अब हामी लक्ष्मीप्रसाद गुरुलाई समय दिनेछौँ। हजुरलाई स्वागत छ कार्यक्रममा। देशभक्त युवा आवाजको आज मैले चलाएको पहिलो कार्यक्रम कस्तो छ, हजुरहरूले सल्लाह सुझाव पनि दिनुहुन्छ भन्ने आशा राख्दै लक्ष्मीप्रसाद मिश्र गुरुको रचना सुन्नेछौँ र यता हाम्रो महेन्द्र अभागी गुरुलाई स्वागत गरेँ।
महेन्द्र होइन, मानन्धर।
ओ सरी, मानन्धर अभागी गुरुलाई
तपाईँको कार्यक्रम राम्रो भइरहेछ, राम्रो चलिरहेछ।
म स्वागत गर्दै अब म पालो दिन्छु। गुरु रचना वाचन गर्नुहुन्छ भन्ने आशा राखेँ आफ्नो परिचय सहित।
हस्, अगाडि बढ्नुहोस् गुरुवर।
धन्यवाद छ। कुशल कार्यक्रम सञ्चालन गर्नुभएको
सत्यराज गुरुवरलाई पनि नमन।
सत्यराज गुरु पनि आउनुभयो, नमस्कार गरेँ मैले। मानन्धर भाग्यमानीलाई म नमस्कार गरेँ। यहाँको कार्यक्रम उत्कृष्टै छ, पहिलो पटक भए पनि राम्रो छ र पहिलो पटक मलाई जोड दिनुभयो। म त भर्खर सिकारु हो, मलाई अहिले भन्नु सक्नु गुरु नभन्नु म यो सिकारु छु।
एकदम एकदम एकदम
आज मैले फरक विधा लिएर आएको, मैले आज लिएर आएको छु आगो।
हामी सबै सिकारु हौँ।
आगोका प्रवर्तक हुनुहुन्छ नेपाली सेनाबाट प्रस्तावका प्रमुख गुरु पनि। यो आगो दुई पंक्तिमा लेखिन्छ, 5 5 10 थियो। आज मैले मुक्तक आगो लिएर आएको छु। मुक्तक आगो मुक्तकै शैलीमा लेखिन्छ। पहिलो मुक्तक भजन लयमा। रक्षा गराना भर परना, दुर्गा माताले स्वर्ग तारना, बलि दिने हो धर्म लिने हो, फलको भोग मात्रै गिन्ने हो, ज्यान नमाराउ मकै उमाराउ, स्वर्गको बाटो हो दैलो उघारा, बलि गिरौँला पैँचो तिरौँला, प्राणी नमारी स्वर्ग हिँडौँला, टिका निधार खाने शिकार, बाढीमा पर्ने भाग्य धिक्कार, ज्यान बचाए धर्म पछाए, पौडी खेलेर कष्ट कटाए, गरेन मना शुभ कामना, बडा दसैँमा दुःख नमाना, गरेन मना शुभ कामना, बडा दसैँमा दुःख नमाना, हरि हरि बडा दसैँमा सुख दुःख नमाना। धन्यवाद। बडा दसैँको सम्पूर्णलाई शुभकामना।
एकदम गुरु, हजुरको भजन शैलीमा आगो आगो भन्नुभयो है हजुरले सिर्जना उत्कृष्ट, हजुर उत्कृष्ट सिर्जना वाचन गर्नुभयो।
आगो
हजुरको साहित्यिक यात्रा अझै अमल बन्दै जानेछ, अझै उत्कृष्ट साहित्यिक यात्रा हुनेछ भन्ने शुभकामना सहित हजुरको साहित्यिक यात्रा र हाम्रो देशभक्त युवा आवाजको साथ नछुटोस्, छुट्ने छैन भन्ने बाचा र आशा सहित अहिले हजुरले पर्दा पछाडि रहेर हामीलाई साथ दिनुहुन्छ भन्ने आशा राखेँ। यहाँ हजुरका रचनामाथि आएका प्रतिक्रियालाई सम्बोधन गर्दै हजुरले पर्दा पछाडि रहेर अन्तिमसम्म कार्यक्रम निहालिदिनु हुन आशा गरेँ गुरु।
आभार व्यक्त गर्न चाहन्छु। मेरो आगोप्रति जसले प्रतिक्रिया जनाएर मलाई हौसला प्रदान गर्नुभएको छ, सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पर्दामा रहनुहुने दुईजना गुरु हुनुहुन्छ, कार्यक्रम सञ्चालक लगायत सबैमा बडा दसैँको शुभकामना दिँदै बिदा हुन चाहन्छु। जय साहित्य, नमस्ते, शुभरात्रि।
जय साहित्य, फेरि भेटौँला। सत्यराज जोशी गुरु नमन, स्वागत गरेँ।